नमस्ते दर्शकवृन्द, यति बेला म ठ्याक्कै चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने एउटा निकै ठुलो ऐतिहासिक महत्त्व बोकेको स्थान उपरदाङगढीमा छु र म चाहिँ यस ठाउँमा फर्स्ट टाइम घुम्न आएको हो र हेरौँ के कस्तो छ यहाँको वातावरण, वरिपरिको स्थान के कस्तो छ तपाईहरुलाई म देखाउन गइरहेको छु। र विशेष गरी गर्मी महिनामा सहरमा निकै गर्मी भएको कारणले यता मासतिर चिसो हावा खान आएको छु। साँच्चै यो ठाउँ चाहिँ निकै चिसो रहेछ। गर्मी महिनामा शीतल ताप्नको लागि निकै उपयुक्त रहेछ। लगभग समुद्री सतहबाट 1200 मिटरभन्दा माथिको उचाइमा रहेको छ यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ चितवन जिल्लाको पुरानो सदरमुकाम पनि रहेछ। जति बेला तराईका फाँटहरूमा बस्ती नभएको बेलामा, घना जङ्गलहरू भएको बेलामा यो ठाउँमा सदरमुकाम रहेको भन्ने बुझिन्छ। र यो ठाउँमा आउनको लागि लोकेसनको कुरा गर्नुपर्दा हामी चाहिँ चितवन जिल्लाको जुटपानी शक्तिखोर हुँदै केही डाँडापाखाहरू पार गर्दै यो ठाउँमा आएको हो। र बाटोको कुरा गर्नुपर्दा धेरै ठाउँमा पिच बनिसकेको छ र केही भूभागमा चाहिँ अफरोड पनि छ र सार्वजनिक सवारी साधन चाहिँ नचल्ने रहेछ। बाटो साँघुरो भएको कारणले जीप, भ्यान र अटो चाहिँ आउँदो रहेछ यो ठाउँसम्म। र थोरै जानकारी पनि राख्न चाहन्छु तपाईहरुलाई। यो ठाउँबाट चाहिँ पृथ्वी राजमार्गको फिस्लिङमा पनि वैकल्पिक बाटोको रूपमा जोडिन सकिने रहेछ। ल हेर्नुहोस् त दर्शकवृन्द, हाम्रो पुर्खाहरूले दुश्मनसँग लड्नको लागि बनाएको एउटा एकदम सुरक्षित तरिकाले बनाएको एउटा किल्ला भनौँ न यो। हेर्नुहोस् त ढुङ्गे पर्खाल कस्तो मजाले बनाएको छ, हामीले सोच्नै नसक्ने तरिकाले। त्यति बेला पनि कस्तो बलियो बनाएको रहेछ। र यो किल्ला चाहिँ सन् 1800 मा निर्माण भएको भन्ने बुझिन्छ। र केही भौतिक संरचनाहरू चाहिँ केही सेवा सुविधाको लागि पछिल्लो टाइममा बनिरहेको छ। यदि तपाईँहरू आउनुभएको छ भने तपाईँहरू आउँदाखेरि यस्तो भौतिक संरचनाहरू बनेको थियो कि थिएन र पछिल्लो टाइममा चाहिँ यहाँ ढुङ्गे धाराहरू पनि निर्माण भएको छ। ढुङ्गे धाराको साथसाथै अन्य भौतिक संरचनाहरू पनि बनिरहेको छ। पक्कै पनि हाम्रो सेवा सुविधाको लागि बनिरहेको छ यो भौतिक संरचनाहरू। यस्तो ऐतिहासिक महत्त्व बोकेको किल्लाहरू चाहिँ हाम्रो नेपालमा विभिन्न ठाउँमा प्रशस्तै छन्, जहाँ हामी पुग्न सकेको छैन। र मैले चाहिँ यो ठाउँ केही युट्युबर साथीहरूको भिडियोबाट केही वर्ष पहिले हेरेको थिएँ र आज चाहिँ म आफै आएर हेरेको छु। गर्मी महिनाको लागि चाहिँ यो ठाउँ निकै उपयुक्त रहेछ। यहाँ एउटा ग्रुप देख्नु भएको छ, उहाँहरू चाहिँ जन्मदिनको उत्सव मनाइरहेको छ। र दर्शकवृन्द, यस ठाउँमा चाहिँ बास बस्नको लागि होमस्टेहरू पनि प्रशस्त रहेको देखिन्छ र आज पनि हाम्रै स्वदेशी पाहुनाहरू निकै आएको देखिन्छ। र दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको भिडियोहरू तपाईँहरूलाई देखाउनेछु। र आजभोलिको इन्टरनेटको जमानामा तपाईँहरू पुग्न नसके पनि एकै ठाउँमा बसेर विभिन्न ठाउँको भिडियोहरू हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द, हामी चाहिँ यो ठाउँमा घुम्न आउनको लागि आज अलिकति ढिला भयो। लगभग यहाँ आइपुग्दा 5 साढे 5 नै बजिसकेको थियो होला। र तलतिरको दृश्यहरू, फाँटतिरको, तराईतिरको दृश्यहरू चाहिँ देखाउन सम्भव भएन। र यति बेला यो ठाउँमा वरिपरि कुहिरोले ढाकिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ, धेरै ग्रुपहरू यहाँ घुम्न आउनुभएको छ। र दर्शकवृन्द, यो ऐतिहासिक महत्त्व बोकेको उपरदाङगढीभित्र प्रवेश गर्नको लागि चाहिँ प्रति व्यक्ति 50 रुपियाँ शुल्क लाग्दो रहेछ। र पहिला शुल्क लाग्थ्यो कि लाग्थेन त्यो थाहा भएन र अहिले चाहिँ 50 रुपियाँ शुल्क लिने रहेछ।